अञ्जिला बन्यो सुपरहिट। 12 दिनसम्म कति कमायो त अञ्जिलाले? अहिले यो प्रश्न सबैको मन मनमा गुन्जिरहेको छ, किनभने अञ्जिलाले बजार तताएको छ। अञ्जिला नेपाली फिल्म हो। अब नेपाली खेलाडी अञ्जिलाको घर बन्ने लगभग पक्का पक्की बनेको छ, किनकि फिल्म सुपरहिट बन्यो, फिल्म अगाडि बढ्यो, फिल्म चल्यो। निर्देशकले नै अगाडि नै यदि फिल्म राम्रो चल्यो, सुपरहिट भयो भने अञ्जिलाको घर बनाउने घोषणा गरेका थिए। अब त्यो भने हेर्न बाँकी छ, यो फिल्म चलाउनलाई यो घोषणा गरेका हुन् कि वा घोषणामा यो कुरा सीमित राख्नु, यो कुरा भने अब हामीले हेर्न बाँकी छ। धेरैको तर्क के छ भने नेपाली फिल्म वृत्तमा निर्देशकले फिल्म चलाउनका लागि अञ्जिलाको घर बनाउने कुरा ल्याएको भन्ने वितर्क पनि अहिले नेपाली फिल्म वृत्तमा कमाइरहेको छ, गइरहेको छ। तर यति दिनसम्म आइरहँदा अञ्जिलाले कति कमायो, के कमायो, यो प्रश्न भने सबैको मन मनमा बसेको छ। आज हामी यसको चर्चा परिचर्चा गर्नेछौँ। महिला राष्ट्रिय फुटबल खेलाडी एन्जिला तुम्बापो सुब्बाबारेको फिल्म एन्जिलाले घरेलु बक्स अफिसमा उत्साहजनक कमाई गरेको छ। मिलन चाम्स निर्देशित फिल्मले आगामी सप्ताहन्त 5 करोड रुपियाँ ग्रसको आँकडा पार गर्ने प्रक्षेपण गरिएको छ। सोमबार रातिसम्म फिल्मले देशव्यापी 4 करोड 48 लाख रुपियाँ ग्रस कमाई गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको बक्स अफिसमा उल्लेख छ। यो तथ्याङ्क पछिल्लो समय कुनै नेपाली फिल्मले गरेको उत्साहजनक तथ्याङ्क हो। अञ्जिलाको यो कमाई हेर्दा यो फिल्मले पछिल्लो समयका हिट ब्यानर र कलाकारका फिल्मको कमाईलाई पनि उछिनेको छ। 2 करोड रुपियाँ लगानीमा बनेको फिल्मले विदेशबाट मात्र लगानी सुनिश्चित गरिसकेको निर्देशक चाम्सले बताए। उनका अनुसार अञ्जिलाले विदेश राइट बिक्रीबाट मात्र 2.5 करोड नेट कमाएको छ। विदेशबाट मात्र हामीले लगानी उठाइसक्यौँ, चाम्सले भने। बक्स अफिस र विदेशको राइट जोड्दा मात्र अञ्जिलाको ग्रस कमाई 7 करोडभन्दा माथि हुन आउँछ। अञ्जिला निर्देशक चाम्सको पहिले अहिलेसम्मको सबैभन्दा धेरै कमाई गर्ने फिल्म समेत बनेको छ। आउँदो साता फिल्मको सक्सेस समारोह आयोजना गर्ने तयारी भएको पनि चाम्सले बताएका छन्।